सरकारले सामाजिक सञ्जालहरूलाई नियन्त्रण गर्न नभई व्यवस्थित, मर्यादित र जवाबदेही बनाउन खोजेको स्पष्ट पारेको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयले आज एक प्रेस विज्ञप्ति जारी गर्दै नेपालको संविधानले प्रत्याभूत गरेको अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्ने र यसको रक्षाका लागि प्रतिबद्ध रहेको जनाएको छ। विज्ञप्तिमा सरकारले सामाजिक सञ्जाललाई सूचीकृत हुन पटक पटक आह्वान गरेको र सम्मानित सर्वोच्च अदालतको निर्देशनात्मक आदेशपछि यो प्रक्रियालाई थप तीव्रता दिइएको उल्लेख छ। गत भदौ 12 गते 7 दिनभित्र सूचीकरणका लागि दिइएको सूचनाको समयसीमाभित्र सम्पर्कमा नआएका सामाजिक सञ्जालहरूलाई नेपालभित्र निष्क्रिय गराइएको मन्त्रालयले जनाएको छ। हालसम्म हाम्रो पात्रो र ग्लोबल डायरी प्राली सूचीकरण भई सक्रिय भइसकेका छन् भने एक्स र वी च्याटले सूचीकरणका लागि आवश्यक जानकारी माग गरेको मन्त्रालयले जनाएको छ। मन्त्रालय मार्फत देशमा सञ्चालित सबै सामाजिक सञ्जाल प्लेटफर्मलाई पुनः दर्ताका लागि आग्रह गरेको छ। सरकारले अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्दै व्यवस्थित र जवाबदेही डिजिटल वातावरण सुनिश्चित गर्ने आफ्नो प्रतिबद्धता रहेको जनाउँदै यस्तो आग्रह गरेको छ। यो आग्रह सर्वोच्च अदालतले अनलाइन र सामाजिक सञ्जालमा रहेका अवाञ्छित सामग्रीको मूल्याङ्कन र अनुगमन गर्न दिएको निर्देशनपछि आएको सञ्चार मन्त्रालयका प्रवक्ता एवं सहसचिव गजेन्द्र ठाकुरले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। मन्त्रालयले यही भदौ 9 गते मन्त्री परिषदको निर्णय बमोजिम सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 अनुसार यही भदौ 12 गते सार्वजनिक सूचना प्रकाशन गरी सामाजिक सञ्जाल प्लेटफर्मलाई सूचीकरणका लागि 7 दिनको म्याद दिएको उल्लेख गरेको छ। सरकारले नेपालमा सूचीकरण नभएका सामाजिक सञ्जाल प्लेटफर्मलाई निष्क्रिय पार्ने प्रक्रिया सुरु गरिसकेको र दर्ता भएपछि तत्कालै पुनः सक्रिय गर्ने जनाएको छ। मन्त्रालयले विज्ञप्ति मार्फत नै सर्वसाधारणलाई प्रतिबन्धित प्लेटफर्ममा पहुँचका लागि भर्चुअल प्राइभेट नेटवर्क VPN प्रयोग नगर्न चेतावनी दिएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले मोबाइल र इन्टरनेट सेवा प्रदायक मार्फत सूचीकरण नभएका सामाजिक सञ्जाल प्लेटफर्ममा पहुँच रोकिसकेको जनाएको छ। असुरक्षित, अनधिकृत र जोखिमपूर्ण VPN प्रयोग नगर्न नगराउन समेत अनुरोध गरिएको छ। सरकारले नेपालमा सञ्चालनमा रहेका तर हालसम्म सूचीकरण नभएका सबै सामाजिक सञ्जाल प्लेटफर्मलाई सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 बमोजिम नेपालभित्र सम्पर्क बिन्दु, गुनासो सुन्ने अधिकारी र स्वनियमन अनुपालनको अनुगमन गर्ने अधिकारी तोकी सूचीकरणका लागि पुनः आह्वान गरेको हो। सूचीकरणका लागि कुनै शुल्क नलाग्ने र दर्ता भएपछि तत्कालै पुनः सक्रिय गराइने पनि जानकारी गराएको छ। मन्त्रालयले सरकारको यो निर्णय सामाजिक सञ्जाल प्लेटफर्मलाई निषेध, नियन्त्रण वा संकुचित गर्ने नभई स्वनियमनको माध्यमबाट व्यवस्थित, मर्यादित र जवाबदेही रूपमा प्रयोग गर्ने वातावरण निर्माण गर्नु रहेको स्पष्ट पारेको छ। मन्त्रालयले यो निर्णय कार्यान्वयनमा सहयोग पुर्याउन आम नागरिक र सम्बन्धित सबैमा हार्दिक अपील समेत गरेको छ। यता यो निर्णय विरुद्ध जेएनजीका युवाहरूले भोलि काठमाडौँमा विशाल मार्च पासको आयोजना गर्ने भएका छन्। माइतीघरमा बसेको जेएनजीका युवाहरूको बैठकले भोलि भदौ 23 गते हुने आन्दोलनको तालिका तयार गरेको छ। तालिका अनुसार भोलि बिहान 9 बजे जेएनजेडहरू माइतीघरमा भेला हुनेछन्। माइतीघरबाट बानेश्वरको एभरेस्ट होटलसम्म मार्च पास गर्ने कार्यक्रम राखिएको छ। आन्दोलनमा कसैले पनि सम्बोधन भने गर्ने छैनन्। बैठकमा सहभागी एक सदस्यले भने आन्दोलन केन्द्रित गीत कविताहरू वाचन गर्न पाइनेछ, तर स्रष्टाहरू 28 वर्ष भन्दा कम उमेरको हुनुपर्नेछ। बिना शर्त सामाजिक सञ्जाल पुनः सक्रिय बनाइनुपर्ने, पुराना नेताहरूले प्रधानमन्त्री बन्दिन भनेर प्रतिबद्धता व्यक्त गर्नुपर्ने र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा निष्पक्ष रूपमा आयुक्त नियुक्ति गर्नुपर्ने लगायतका माग अघि सारिएको छ।